खिच्नु त पहिला मोबाइलले खिच्नु त, पहिला मोबाइलले खिच्नु त। होइन सर, एकजना यता आउनु न सर। त्यो माइक के? ठिक छ, ठिक छ। ल ठिक छ है। अब भयो, मोबाइलले खिचिसकेपछि म खिच्छु।
15 मिनट उहाँलाई पर्खनेछ।
Truly grateful for this honor today by हाम्रो महिला सङ्घबाट। रियली स्पेसल किनकि फर्स्ट टाइम इन्टायर फिमेल एसोसिएसनबाट मलाई यो सम्मान पाइरहेको छ। Thank you so much. मैले पहिला पनि भनेको छ अनि अहिले पनि भन्छु, मेरो फाइट रिङमा भन्दा बाहिर चाहिँ नि धेरै नै गाह्रो थियो। रिङमा अपोनेन्टसँग फाइट खेल्नुभन्दा मैले बाहिर समाजसँग फाइट खेल्न चाहिँ नि धेरै नै गाह्रो भएको थियो। किनकि समाजमा सोसाइटीले जब फिमेल बोर्न हुन्छ एउटा घरमा, अलरेडी एउटा एक्सपेक्टेसन हुन्छ, एउटा स्ट्यान्डर्ड क्रिएट गरेको हुन्छ छोरी मान्छेहरूले के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर। अनि मलाई पटक पटक याद दिलाइराख्नु हुन्थ्यो कि यो काम छोरीको होइन है, यो गर्ने होइन भनेर। तर मैले त्यही गरेँ होइन, त्यही गरेर देखाइदिएँ। अनि यहाँबाट सो महिलाले चाह्यो भने के गर्न सक्दैन र भन्ने चाहिँ नि बुझ्न सकिन्छ होइन। अटुट लाइक will power हुनु पऱ्यो, स्ट्रेन्थ हुनु पऱ्यो, आफ्नो कन्फिडेन्स हुनु पऱ्यो। एन्ड I'm really happy यो सङ्घमा सबै फिमेलहरूले एकअर्कालाई सपोर्ट गरेर यहाँसम्म लाइक यो पोजिसनमा आउनुभएको छ सबैजना। So thank you, hats off to you guys. And special thanks to हाम्रो शोभा म्याम। मैले अलमोस्ट यो मिस गर्न लागेको थिएँ यो सम्मान कार्यक्रम because एकदम स्केड्युल टाइट छ, बट I'm glad म आज यहाँ आएँ। आज एउटा न्यू होइन, I got to see the strong and the beautiful females from होइन हाम्रो डिफ्रेन्ट नेपालको पार्ट्सबाट। Thank you so much and hopefully फ्युचरमा पनि हजुरहरूसँग भेट्न पाऊँ। It's like होइन एउटा फिमेलहुड, सिस्टरहुड भन्छ। Thank you so much.
जोरदार ताली चाहिँ गुन्जिरहनु पर्नेछ।
हामी सबैको गौरवमय कुरा हो। सो हामी सबैले एकचोटि सबैजनालाई ताली गरौँ। हामी आफू आफू ठाउँमा यसरी नै हामी अगाडि बढ्छौँ। यति भन्दै म आजको यो विशेष कार्यक्रमको लागि हाम्रो अध्यक्ष श्री शोभा ज्ञवालीज्यूलाई म हामी सबैको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। हो, हामीले यसरी नै कसैले राम्रो काम गरेको छ भने हौसला बढाउन हामी सानो कामबाट पनि अगाडि बढ्छौँ र पलेशा गोवर्धनजीलाई आगामी यहाँको जीवनमा यस्तै सफलता प्राप्त गर्नुहोस् भन्ने हाम्रो शुभकामना छ। त्यस्तै हाम्रो सचिवज्यू आउनुभएको थियो, उहाँको चाहिँ आफ्नो कार्यव्यस्तताले गर्दाखेरि पुरा समय बस्न पाउनु भएन, तर पनि उहाँ यहाँ आएर हामी सबैको हौसला बढाइदिनु भएकोमा हाम्रो सचिवज्यू, उद्योग सचिवज्यूलाई पनि हामी सबैको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। त्यस्तै आइइडिआईको हाम्रो कार्यकारी निर्देशक उमेश गुप्ताज्यू, जसले चाहिँ हामीलाई हौसला बढाइदिनु भएको छ, उहाँको संस्था, उहाँको कार्यालय हाम्रो लागि विशेष छ, किनभने उहाँको कार्यालयबाट हामी काम लिन्छौँ, सिक्छौँ, सिपमूलक कार्यक्रमहरू के छ हामी थाहा पाउँछौँ र उहाँ आएर आज बसिदिनु भएको छ। त्यसको लागि चाहिँ हामी महिला उद्यमी महासङ्घको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
प्रतिष्ठान उद्योग केन्द्र।
बढ्यो भने निश्चय पनि देशको इकोनोमीले एउटा फड्को मार्नेछ। फेरि पनि स्वदेशी खाउँ, स्वदेशी लाउँ, स्वदेशी उद्यमशीलतालाई प्रोत्साहन गरौँ। आजको हाम्रो साधारण सभा, दुई दिने साधारण सभाको पहिलो फर्मल कार्यक्रम जसमा अहिले हामीले पोलिसी फेडरल लेभलको नीति तथा निर्माणको छलफल गर्न गइरहेको छौँ। त्यस कार्यक्रमका प्रमुख अतिथि हाम्रा महिला बाल बालिका तथा ज्येष्ठ नागरिक समाज कल्याणको मन्त्री माननीय मन्त्री नवल किशोर शाहज्यूलाई म हृदयदेखिबाट पनि आजको यस कार्यक्रममा स्वागत गरेँ। त्यस्तै गरी हाम्रा मन्त्रालयका प्रतिनिधिज्यूहरूलाई पनि आजको यस कार्यक्रममा स्वागत गरेँ। त्यस्तै गरी टिएनसीका प्रतिनिधिज्यूहरूलाई पनि आजको यस कार्यक्रममा मैले स्वागत गरेँ र हाम्रा अभिन्न मित्रहरू पत्रकार साथीहरूलाई पनि आजको यस कार्यक्रममा मैले स्वागत गरेँ। र जति पनि उद्यमी दिदीबहिनीहरू हुनुहुन्छ जुन लिडरसिप लिएर अगाडि बढाउनु भएको छ, देश विदेशतिर नाम कमाइरहनु भएको छ, हाम्रा सामानहरू बाहिरतिर लगेर चिनारी दिइरहनु भएको छ, उहाँहरू सम्पूर्णलाई मैले हृदयदेखिबाट म सौभाग्यवारी र महिला उद्यमी महासङ्घको तर्फबाट हार्दिक अभिवादन तथा स्वागत गरेँ। अब हामीले अथेन्टिक व्यक्तित्व, अथेन्टिक भनौँ न हाम्रो पोलिसी मेकर के अरे डेभलपमेन्ट पार्टनरहरूको सबै गरेर यहाँहरू जिल्ला विन रजिस्टर्ड विन जिल्लाहरूले दिएको कुराहरूलाई हामीले लिएर जान्छौँ र त्यही कुरामा आज जे जे छ तपाईँहरूलाई यो पोलिसीमा हाम्रो हेमकुमारी म्यामले पूर्व सचिवज्यूले भन्नुहुन्छ, प्रेजेन्ट गर्नुहुन्छ, त्यसमा हामीले के के थप्नुपर्छ, हामीले आफ्नो आफ्नो स्थानमा डेफिनेटली जाजरकोटमा चाहिने पोलिसी जुम्लामा हो के अरे राजापुरमा हुँदैन, मधेसमा भिन्नै चाहिन्छ, पहाडमा भिन्नैमा आउनुपर्छ, यही कुराहरू। अनि अर्को कृषिमा के चाहिन्छ अथवा हाम्रो ह्यान्डिक्राफ्ट अथवा आयात गर्न के चाहिन्छ, निर्यात गर्न के चाहिन्छ, हामीलाई के गर्यो भने के हुन्छ, बोर्डर एरियामा हामीले के गर्नु, झापाले के गर्न सक्छ, बाँकेले के गर्न सक्छ, यी कुराहरू हामी यहाँहरू सबैको कुराहरू यहाँहरू सबैले आफ्नो जिल्लाबाट प्रतिनिधित्व लिएर आउनुभएको छ। यहाँहरूका सबै व्यवसाय गर्दाका कठिनहरू, पोलिसीमा आउनुपर्ने कुराहरू त्यसपछि राज्यलाई दिन्छ र यही हो। र यही भन्दै मैले अब धेरै अब समय लिन्न, अब यो पछि फेरि हाम्रो।
यो दियोले उद्यमशीलताको यहाँहरूको मनमा थप।
यो प्रतिवेदन बनाएर त्यो डकुमेन्ट चाहिँ सरकारलाई जुन जुन मन्त्रालयमा जति जति बजेट महिलाका नाममा छुटेको छ अथवा एकदम अघि अध्यक्षज्यूबाट पनि कुरा आएको छ, एकदम ठुलो जस्तै स्टार्टअपको कुरा छ, तर स्टार्टअपमा अब नोइङली अननोइङली महिलाहरू जानुभएको छ, तर महिलाहरूलाई भन्ने त्यहाँ कार्यविधिमा कहीँ पनि छैन। र अब म यो अलिकति प्रेजेन्टेसनको यो क्या पोजिसन अप्ठ्यारो भएर म यहाँ आएँ र त्यसमा पनि फेरि हाइलाइट मात्रै भनेकोले गर्दाखेरि म एउटा भनौँ न यहाँहरूलाई अब त्यहाँबाट हेर्न कति सजिलो हुन्छ, म यहीँबाट प्रस्तुत गर्न चाहन्छु। संक्षेपमा चाहिँ सबै राखेको छु होइन, जस्तो पृष्ठभूमिमा महिलाहरूका समस्याहरू के छन्, हामी कति महिला उद्यमीहरू छौँ भन्ने त्यसलाई मुभ गर्दै जानु ल, सबै कुराहरू चाहिँ सर।
हुन त म तपाईँको महासङ्घको मेलाको अवसरमा पनि जब म वन वातावरण मन्त्री थिएँ तब पनि म तपाईँहरूको दर्शनको लागि आएकै थिएँ र आज मलाई अलिकति सञ्चय नभएर पनि म महिला महासङ्घकी अध्यक्षको कुरा टाल्न सकेन। बरु मलाई युरिक एसिडको दर्द छ, खडा हुन पनि अप्ठ्यारो, हिँड्न पनि अप्ठ्यारो, तर पनि हामी महिला मन्त्री पनि र महिलाप्रति मेरो तपाईँहरूले सायद ज्ञात छ कि छैन, म 5 वर्षसम्म मध्य प्रदेशमा सामाजिक विकास मन्त्री भएर काम गरेको छु र मैले जो सबैको थाहा छ मधेस सबैभन्दा पिछडिएको प्रदेश हो, तर पनि मैले महिलाको लागि धेरै काम गरेको छु। महिलाको प्रशासनमा या लोकसेवा आयोगमा 50% रिजर्भेसनको व्यवस्था मैले गरेको छु। सायद मलाई लाग्दैन को सङ्ख्या बढी छ, त्यहाँ सेल्फ डिफेन्सको कार्यक्रम मैले चलाएको थिएँ। र मलाई लाग्छ सायद त्यही सेवाले मलाई पुनः यहाँ वन वातावरण मन्त्रीबाट हटाएर महिला र बालबालिका ज्येष्ठ नागरिक मन्त्री बनाएको छ। हाम्रा पूर्व सचिवज्यू अहिले भन्दै हुनुहुन्थ्यो प्रधानमन्त्री छोरी योजनामा 10 करोडको कुरा हामीले मन्त्री परिषदमा 16 अरबको कुरा गरेको थिएँ। यो 10 करोडले कति महिलाको कल्याण हुन सक्छ? तर हाम्रो देशको आर्थिक अवस्था, अब म तपाईहरूसँगै सोध्न चाहन्छु, हाम्रो देशको यो आर्थिक अवस्था किन छ? तपाईँ अमेरिका जानुहोस्, युरोप कन्ट्रीमा जानुहोस्, त्यहाँ लोग्ने स्वास्नी दुवै काम गर्छ, दुवैको मेहनतले त्यो देशहरू बनेको छ। हाम्रो यहाँ ठिकै छ, यसमा सरकारको दोष छैन, यसमा समाजको दोष छ। हाम्रो समाज अब 23% भन्दा बढी सम्पत्ति जो छ त्यो महिलाहरूको नाउँमा गइसकेको छ। हामीहरूको त माग कम्तीमा 50% हुनु पर्यो, 50% सम्पत्ति महिलाको नाउँमा हुनु पर्यो, 50% जति विकास काम छ त्यसमा महिलाको। तर तपाईहरू नै आफ्नो छोरालाई अङ्ग्रेजी स्कुलमा पठाउने, आफ्नो छोरीलाई सामुदायिक स्कुलमा पठाउने, आफ्नो छोरीलाई घरको भान्सामा लगाउने, छोरालाई विदेश पठाउने पढ्नको लागि त कसरी हुन्छ? पहिला त आफ्नै घरमा जो छ नि इक्वालिटीको व्यवहार, समानताको व्यवहार हुनु पर्यो। मैले एउटा सायद कोही हुनुहोला सायद त्यो बैठकमा, त्यसमा कुरा उठेको थियो त्यही अधिकारको सम्बन्धमा। के पनि काम गर्न नपरोस्, एकदम मेरो छोरीलाई रानी जस्तो राखोस्। फेरि त्यही तपाईँ छोराको बिहा गर्नुहुन्छ, अर्काको छोरी तपाईँको घरमा आउनुहुन्छ, अनि उसलाई सबै काम उसैले गर्नु पर्यो। बुहारी छ भनेदेखि हाम्रो छोरी किन काम गर्छ, त्यस्तो भावना राखेपछि त हुँदैन।
शाखालाई छ। त्यसैले हामीले यसै गरी सरकारलाई यहाँहरूको जोरदार तालीको साथ हामी माननीय मन्त्रीज्यूलाई मायाको चिनो प्रदान गर्दैछौँ।
महिला उद्यमीहरूले बनाएको सामानहरू।
के भने अब ग्रुप वर्क हुन्छ होइन, ग्रुप विभाजन चाहिँ हामीले प्रदेशको हिसाबले गर्छौँ। प्रदेश 1, 2, 3, 4, 5, 6, 7 गरेर चाहिँ एक एकवटा टेबलमा।
एकजना सिस्टर हुनुहुन्छ, एकछिनमा आउनुहुन्छ होला।
हामीले के के गर्छौँ भन्ने कुरा चाहिँ उहाँले सेयर गर्दै हुनुहुन्छ। अलिकति विशेष ध्यान दिएर चाहिँ सुनिदिनु होला। म्यामहरूलाई पनि अलिकति रिक्वेस्ट गरेँ,